कुकुरडाइनुको लुगलुग गर्ने कलिलो मुन्टाको आज म मस्यौरा मिसाएर मुखै रसाउने तरकारी बनाउँदैछु। हाई एभ्रिवान, नमस्ते। इडेबल क्वेस्ट बाई दुर्गा ढकाल युट्युब च्यानलमा हजुरहरू सबैजनालाई धेरै धेरै स्वागत छ। अघिल्लो भिडियोमा चाहिँ मैले यसको मुखै रसाउने अचार बनाएर राखेको थिएँ अनि त्यसको अधिकांश कमेन्टमा चाहिँ खान मिल्छ त कुकुडाइनुको मुन्टा पनि भनेर आएको थियो है। यही भिडियो मार्फत हजुरहरूलाई रिप्लाई दिन चाहन्छु। यो कुकुडाइनुको मुन्टा अर्ग्यानिक तरकारी चाहिँ मजासँग खान मिल्छ, तर चिनेर मात्र खानु होला। अब चिन्न पनि सजिलो छ, अगाडि मैले केलाइरहेकी छु, ठ्याक्क नजिकबाट पनि देखाउँदैछु। ल हेर्नुहोस् त, क्लियर देखिएको छ कि छैन कमेन्ट गर्नुहोला। त्यही हो, अब तरकारी केलाइसकेपछि त मजासँग पखाल्नु परि नै हाल्छ। मैले पखालेँ अनि यता चाहिँ भटमासको मस्यौरा चाहिँ मैले भिजाउन छोडेको थिएँ। अलिकति तेल तताएँ, मेथी फुराउँछु। त्यसपछि यो मुन्टामा चाहिँ लसुन फुराएको असाध्यै नै मिठो हुन्छ। त्यसपछि मैले दुईवटा सुकेको खोर्सानी पनि फुराएँ अनि यो मस्यौरालाई पनि एकैछिन भुट्दा चाहिँ स्वाद नै छुट्टै हुन्छ। अब यसमा उसिनेको आलु अनि सुरुमा आलु फ्राई गरेर पनि बनाउन सकिन्छ, एकदमै मिठो हुन्छ। अब चाहिँ मैले यो कुकुडाइनुको मुन्टा ओइरिएँ, सँगसँगै स्वाद अनुसार नुन एकदमै चर्को पनि नबनाउने अनि कम पनि नहोस्, ठिक्क होस् है। अनि पाराकपुरुक्क बनाउने, यो मुन्टा त हो एकैछिनमा नै पाराकपुरुक्क भइहाल्छ। हेर्नुहोस् त कस्तो मजाले कलर चेन्ज भइसकेको छ। फर्सीको मुन्टा, इस्कुसको मुन्टा अनि टाँकीको मुन्टामा जस्तै यसबाट पनि पानी निस्किन्छ। अब यो पानीलाई चाहिँ एकैछिन सुकाउँछु मैले। मलाई चाहिँ पुरै सुकाएको भन्दा हल्का रसिलो रसिलो नै मनपर्छ, त्यही भएर लगभग लगभग यतिको पाकिसकेपछि यसमा चाहिँ अलिकति टमाटर हाल्नुपर्ने हुन्छ। अब फर्सीको मुन्टामा चाहिँ हाल्नु पर्दैन है, अनि यो कुकुडाइनुको मुन्टामा चाहिँ टमाटर चाहिँ हाल्नै पर्छ क्या, एकदम मिठो हुन्छ नि त, स्वादै छुट्टै हुन्छ। यसमा चाहिँ अमिलो पिरो ट्वाक्क मिलेको मिठो हुन्छ। अनि यदि छैन टमाटर भने अलिकति कागतीको रस पनि मिसाउन सक्नुहुन्छ, एकदमै मिठो हुन्छ। राम्रोसँग पाकिसकेपछि एक ठुलो चम्चा आलसको छोप हाल्ने, तिलको छोप पनि हाल्न सक्नुहुन्छ। फर्सीको बिया, झुसे, सिलाम जेको भए पनि एक चम्चा जति छोप चाहिँ हाल्न नबिर्सिनु होला। मजासँग चलाइसकेपछि ठ्याक्कै यो चाहिँ खानको लागि रेडी हुन्छ। आज चाहिँ मैले एकदमै मिठो सेट बनाएको छु है, अनि हजुरहरूले देखिसक्नु भएको छ। अनि भात पस्केँ, मुलाको अचार लिएँ, अनि यता दाल बनाएको थिएँ, अनि त्यसपछि यो कुकुडाइनुको मुन्टा र मस्यौराको तरकारी भुटेँ, हजुरहरूले देखिसक्नु भएको छ। आजको मेरो यो सानो भन्दा पनि सानो प्रयास हजुरहरूलाई कस्तो लाग्यो अनि हजुरहरूले अहिलेसम्म यो कुकुडाइनुको मुन्टा चाहिँ पकाएर खानु भएको छैन भने चिनेर यसै गरी बनाएर खान सक्नुहुन्छ। अनि अचारको भिडियो पनि राखेकी छु।